बालविवाह अहिले पनि विश्वव्यापी समस्या हो, जसले भयावह परिणामहरू सिर्जना भइरहेको छ। नेपाल विश्वमै सबैभन्दा धेरै बालविवाह हुने 10 राष्ट्रहरूभित्र र दक्षिण एसियामा तेस्रो स्थानमा पर्दछ। राष्ट्रिय जनगणना 2078 का अनुसार 30.4% किशोरीहरूको 15 देखि 17 वर्षको उमेरमा र 10.2% किशोरीहरूको 10 देखि 14 वर्षको उमेरमा नै विवाह भएको तथ्याङ्क छ। देशको कानूनले बालविवाहलाई निषेध गरेको भए पनि हजारौं नेपाली किशोरीहरू बालविवाहको चपेटामा परेका छन्। प्लान इन्टरनेशनल नेपालले विभिन्न साझेदार संस्थाहरूसँगको सहकार्यमा कालीकोट, जुम्ला र बर्दिया जिल्लामा कार्यान्वयन गरेको बालविवाह, छिटो विवाह र जबरजस्ती विवाह रोकथाम परियोजना मार्फत विभिन्न गतिविधि सञ्चालन गरेको छ। परियोजनाले बालविवाहका विभिन्न कारकलाई सम्बोधन गर्न समुदायलाई नै परिचालन गरी यसको रोकथाम गर्न पहल कदमी लिएको छ। बालविवाह हुनुका प्रमुख कारणमध्ये छोरा र छोरीबीच हुने विभेद र यही विभेदकै कारणले किशोरीहरू विद्यालय शिक्षाबाट वञ्चित हुनु पनि एक हो। परियोजनाले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय शिक्षामा जोड्न भर्ना अभियानसँगै विपन्न परिवारको आर्थिक सशक्तिकरणमा सघाउँदै उनीहरूको शिक्षा लिन पाउने नैसर्गिक अधिकार सुनिश्चित हुने वातावरण सिर्जना गरेको छ।
आजकल त स्कुल छोड्दैन, सधैँ जान्छु अनि स्कुलमा गएर पढ्छु। म 12सम्म पढ्छु। मलाई टिचर बन्ने इच्छा छ।
बालविवाह न्यूनीकरण परिवारबाट उसको सहयोग अनि आएको थियो, ब्यागहरू, पेन अनि ज्यामिति बक्सा अनि गएर कपीहरू। आर्थिक स्थिति कमजोरी हुँदाखेरि उहाँहरूले सहयोग गर्दाखेरि एकदम खुसी लाग्यो। उहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद छ।
यो परियोजनाले विद्यालय बाहिर रहेका बालबालिकालाई विद्यालय शिक्षामा जोड्ने अभियानमा मात्रै केन्द्रित नभई भविष्यमा कुनै पनि बालबालिकाले विद्यालय छाड्ने अवस्था सिर्जना नहुन् भन्ने उद्देश्यले विद्यालयमा बालबालिका मैत्री र त्यसमा पनि विशेष गरी किशोरी मैत्री वातावरण तय गर्न अर्थपूर्ण प्रयास गरेको छ। हरेक विद्यालयमा महिनावारी विश्राम कक्ष बनेपछि किशोरीहरूले महिनावारीको समयमा विद्यालय जानबाट वञ्चित हुनुपर्ने अवस्थाको अन्त्य भएको छ।
पहिला के थियो भन्दाखेरि यो आराम कक्ष नहुने जेलसम्म चाहिँ मेन्सुरेसन हुँदाखेरि धेरै समस्या हुने, पेट दुख्ने गर्थ्यो, केही पनि त्यस्तो सहयोग पाउने गर्थेनौँ, त्यही भएर हाम्रो पढाइ पनि छुट्थ्यो, घरै जान्थ्यौँ हामी। अहिले चाहिँ जब यो आइसक्यो यसले गर्दा चाहिँ अब पेट दुख्यो भने जस्तो भयो भने हट ब्यागको प्रयोग गर्छौँ अनि यहीँ आराम कक्षमा आराम गर्न पाउँछौँ। यसले चाहिँ धेरै सहयोग सुविधा पाएको छ।
अपाङ्गता भएका सहित सबै बालबालिकाले गुणस्तरीय शिक्षा लिन पाउने नैसर्गिक अधिकार सुनिश्चित गर्दै समावेशी शैक्षिक वातावरण तयार गर्न विविध प्रयासहरू भएका छन्। विद्यालयसँगै परिवार र समुदायलाई समेत विभेद र हिंसामुक्त स्थलको रूपमा विकास गर्न हरेक विद्यालयमा बाल संरक्षण नीति निर्माण गरी सोको परिपालना समेत हुँदै आएका छन्।
बाल संरक्षण नीतिमा नितान्तै बालबालिकाको व्यवस्थापनको निम्ति, बालबालिकाको हक अधिकारको निम्ति चाहिँ बोलेको हुनाले विशेष गरी हामी बालबालिकालाई फोकस गरेर उहाँहरूको अभिभावकलाई बोलाएर पनि भेलाबाटै अर्थात् त्यो एउटा बैठकबाट चाहिँ हामी चाहिँ सबै कुरा अभिभावकलाई, विद्यार्थीलाई हामी जानकारी गराउने गरेका छौँ। विभिन्न किसिमका कार्यक्रम विद्यालयमा चाहिँ सञ्चालन गर्छ। बालबालिकाका आचार संहिताहरू, शिक्षकका आचार संहिताहरू अनि अभिभावकका आचार संहिताहरू, आगन्तुकका आचार संहिताहरू र विभासका आचार संहिताहरू चाहिँ हामीले चाहिँ त्यहाँनिर प्रष्ट पार्छौँ।
विभिन्न विद्यालयमा गठन भएका बाल क्लबमा आबद्ध बालबालिकाले आफ्नो हक अधिकार खोज्ने तथा परिवार र समाजप्रति आफ्नो जिम्मेवारी र कर्तव्यबोध गर्ने अवसर पाएका छन्। विद्यालयमा बालविवाह विरुद्धका विभिन्न सचेतनामूलक गतिविधि सञ्चालन गरिएकाले हरेक बालबालिकाले बालविवाहलाई सफल र उज्यालो भविष्यको बाधकका रूपमा बुझ्न थालेका छन्।
20 वर्षभन्दा कम उमेरमा बालबालिकालाई विवाह गर्यो भने के के असर हुन सक्छ भनेर कक्षागत रूपमा कक्षा पनि हामीले लिने गर्छौँ।
3 जिल्लाका 112 विद्यालयलाई समेटेको परियोजनाको सक्रियतामा 746 जना विद्यालय बाहिर रहेका बालबालिकाले पुनः विद्यालय शिक्षामा जोडिने अवसर पाएका छन्।
सन् 2019मा परियोजनाले गरेको बेसलाइन सर्वेक्षणको क्रममा परियोजना क्षेत्रमा माध्यमिक तहको अध्ययन पूरा गर्नु अगावै विद्यालय छाड्ने बालबालिकाको संख्या 7.75% रहेकोमा सन् 2024को अन्त्यसम्म आइपुग्दा 1.24%मा सीमित भएको छ।
अब सिओसीले गरिरहेको के छ भने गाउँठाउँमा गएर अब यो बालविवाह नै आउँछ, पहिला बालविवाह कुरो गरिरहेका छौँ। घर घरमा गएर कसैले बालविवाह गरेको छ भने घरमा गएर बालविवाह गर्नुहुन्न भने यदि गरेको छ भनेपछि उहाँहरूलाई सम्झाइ बुझाइ गर्ने, सुझाव सल्लाह दिएर अब बालविवाहलाई बदर गर्ने पनि गरिरहेका छौँ।
दीक्षित परिवर्तनका संवाहकहरू जो सानै उमेरमा विवाह गर्दा भविष्यमा निम्तन सक्ने गम्भीर स्वास्थ्यजन्य परिणामका विषयमा पहिले आफू सचेत बने र अहिले विभिन्न रचनात्मक क्रियाकलाप मार्फत आफ्नो समुदायलाई जागरूक बनाउने अभियानमा निरन्तर क्रियाशील छन्। किशोर अवस्थामा द्रुततर रूपमा शारीरिक, भावनात्मक र संवेगात्मक वृद्धि विकास हुने भएकाले यो उमेर अवस्थालाई निकै संवेदनशील मान्ने गरिन्छ। बालविवाह, असुरक्षित यौन सम्पर्क, गर्भधारण र त्यसले सिर्जना गर्ने गम्भीर परिणामका सन्दर्भमा किशोर किशोरी सचेत हुन अति जरुरी छ। यी ग्रामीण किशोर किशोरीले यस्ता विषयमा सामूहिक भेलाको आयोजना गरी घनीभूत छलफल गर्ने र अरूलाई पनि बुझाउने गरेका छन्।
टिनेजको उमेर भनेकै संवेदनशील उमेर होइन, जसमा संवेगहरू उत्पन्न हुने र ती संवेगहरूलाई नियन्त्रण गर्न नसक्दाखेरि चाहिँ कहिलेकाहीँ गलत क्रियाकलाप भएर त्यहाँबाट केही घटनाहरू घट्ने सम्भावना देखिन्छ। जुन घटनाहरू घट्न नदिनेको लागि हामीले यौन तथा प्रजनन स्वास्थ्य शिक्षा लिन जरुरी छ। कहिलेकाहीँ आफ्नो पार्टनरसित पनि कहिलेकाहीँ यस्तो यौन सम्पर्क भइहाल्यो भने पनि त्यही गर्भनिरोधका साधनहरू चाहिँ युज गर्न चाहिँ सक्षम हुने अथवा युज गर्न नलजाउने चाहिँ भइरहेका छन्।
सीओसी कक्षा र समुदाय स्तरमा सञ्चालित विभिन्न कार्यक्रमहरू मार्फत 3 जिल्लाका जम्मा 41,886 जना किशोर किशोरीले यौन तथा प्रजनन स्वास्थ्यको सन्दर्भमा सुसूचित बन्ने अवसर पाएका छन्।
यो बीचमा धेरै किसिमका परिवर्तनहरू आउँछन्। महिनावारी सुरु हुन्छ अनि विपरीत लिङ्गीप्रति आकर्षित हुने यस्तै अस्थायी साधनहरू सबै हामीले बुझिराख्नु जरुरत छ र अनिश्चित गर्भधारण रोक्न पनि सकिन्छ। यस कारणले।
मेरो सोच बालविवाह नगर्ने छ। किन भनेपछि अब मानसिक तनाव हुन्छ, शारीरिक तनाव हुन्छ, श्रीमतीलाई पनि असर हुन्छ, बच्चा र आमाको मृत्यु हुनसक्छ, यस्ता असर हुन्छन् भन्ने मलाई थाहा छ, त्यसैले म बालविवाह गर्दिनँ।
महिनावारी भएको बेला चाहिँ आमाहरूलाई प्याडको व्यवस्था गरिदिनुपर्छ, फलफुल खानेकुराहरू पनि दिइदिने अनि आराम रेस्ट गर्न दिने उहाँहरूलाई। तपाईँ रेस्ट गर्नुहोस्, म सबै घरको काम सम्हाल्छु वा दाइ दिदीहरू हामीहरू मिलेर काम सघाउँछु भन्छौँ।
यसैगरी विद्यालय तहमा महिनावारी विश्राम कक्ष, छात्रा मैत्री शौचालय, प्रयोग भएका प्याडको उचित व्यवस्थापन र खानेपानी सरसफाई तथा स्वच्छता वासको उचित प्रबन्ध गर्न परियोजनाले सघाएको छ। वृहत यौनिकता शिक्षा सम्बन्धी तालिम पाएका शिक्षकहरूको फेरिएको अध्यापन शैली र उनीहरूको सुव्यवहारले यौन तथा प्रजनन स्वास्थ्यको सन्दर्भमा शिक्षक विद्यार्थीबीच खुलेर संवाद गर्ने अभ्यास सुरु भएका छन्।
पटक पटक यौन तथा प्रजनन स्वास्थ्य सम्बन्धी हामी जनतामा कार्यक्रम गरेका छौँ, र्याली गरेका छौँ, तालिमहरू गएका छौँ, जसले कारणले गर्दा अहिले के भनेपछि विद्यार्थी र शिक्षकमा एकदम खुलेर मित्रवत व्यवहार छ, जसले गर्दा एकदम सहज भएको छ। त्यस्तो लाज मान्नुपर्ने अवस्था छैन।
महिनावारी भएको बेला विद्यालयमा अनि सर र म्यामसँग खुलेर कुरा गर्छौँ अनि मलाई पेट दुखेको छ, म आराम गर्छु भनेर यहाँ आराम कोठामा आउँछौँ हामी।
यो परियोजनाले बालविवाहको उच्च जोखिममा रहेका किशोरी तथा उनीहरूको परिवारलाई केन्द्रित गरी विभिन्न आर्थिक अवसरहरू सिर्जना गर्दै बालविवाह न्यूनीकरणको सन्दर्भमा अर्थपूर्ण भूमिका निर्वाह गरेको छ। आर्थिक विपन्नताले बालविवाहको उच्च जोखिममा रहेका किशोरी तथा युवा महिलाहरू अहिले स्वरोजगार र आत्मनिर्भर बन्नुका साथै बालविवाह विरुद्धका अभियानमा खुलेर लागेका छन्।
मेरो चाहिँ घरमा आर्थिक अवस्था कमजोर थियो।
अब घरमा त्यस्तै अब मम्मी पनि हल्का बिरामी हुनुहुन्थ्यो अनि ड्याडीले हेर्नुहुन्थेन, अनि त्यही भएर पढ्न पनि पाइएन। मोबाइल रिपेयरिङ चुज गरिसकेपछि 3 महिनाको तालिम लिइसकेपछि अब प्लान इन्टरनेसनल बी ग्रुपले 2.5 लाखसम्मको सहयोग गर्नुभएको छ। अझै पनि गर्दै हुनुहुन्छ, हाम्रै सपोर्टमा हुनुहुन्छ। मेरो चाहिँ अहिले बिहे गर्ने सोच छैन। अब पसल पनि छ, अब हल्का बिजनेस पनि चलिरहेको छ। ऋण निकालेर हुन्छ कि यताउता गरेर पसल हल्का ठुलो बनाउने, पैसा पनि हल्का अब कमाउन सकिएपछि हल्का गर्ने भन्ने सोच छ।
परियोजनाले स्थानीय स्तरमा रोजगारी तथा उद्यमशीलता प्रवर्धन गर्न महत्त्वपूर्ण भूमिका निभाएको छ। अझ महत्त्वपूर्ण विषय त नेपाली समाजमा विद्यमान पुरुष प्रधान परम्परागत मान्यता र घेरालाई तोड्दै युवा महिलाहरूले देखाएको अग्रसरता अब समाज बदलिँदैछ भन्ने सशक्त उदाहरण हुन्।
महिलाले गाडी चलाउँछ, कति ठुलो मुटु हो, यत्रो ठुलो गाडी पुरुषले सक्दैनन् अनि महिलाले चलाउन सक्छ, अनि कति ठुलो आँट हो, कत्रो हिम्मत छ भन्छन्। म जस्तै अरूले पनि चलाउन्, महिला एक दुईजनाले चलाए पनि मान्छेले भन्छन् कि अब अरूले पनि चलाउन थालेछन्, समाज परिवर्तन भइरहेछ भन्ने पनि हुन्छ।
हेयर कटिङको तालिम 3 महिना लिएर अनि यहाँ सुरुवात गरेँ। यो सामान सबै त्यहीँ सरहरूले दिएको। त्यही लगानी चाहिँ हामीले जति 7-8 हजार जति मात्रै गरेको।
परियोजना क्षेत्रमा स्वावलम्बी बनेका युवा महिलाहरूको पेसा व्यवसायलाई सार्थक बनाउन परियोजनाको मार्गनिर्देशन र आवश्यक आर्थिक प्राविधिक सहायताले अर्थपूर्ण भूमिका खेलेको छ। वित्तीय संस्थाहरूले समेत आफ्ना नीति तथा कार्यक्रमलाई उद्यमशीलता र स्वरोजगार प्रवर्धनसँगै बालविवाह न्यूनीकरणको अभियानलाई पनि समानान्तर रूपमा अघि बढाउँदा समाजमा बालविवाह रोकथामको अभियान अझ सशक्त बनेको छ।
हाम्रो सहकारीमा बालविवाह मुक्त घोषणा गरिएको सहकारी हो। अनि हाम्रो सहकारीको विधि, ऋण लगानी गर्दाखेरिको विधि, पहिलो विधि चाहिँ किशोरीको आमाहरूले चाहिँ आएर किशोरीसहित आएर हाम्रो चाहिँ ऋण लगानी गर्दाखेरि चाहिँ बाल विवाह गर्दैनौँ भनेर प्रतिबद्धता जाहेर गरेर मात्रै हामीहरूले चाहिँ ऋण लगानी गर्ने गरेका छौँ।
परियोजनाको प्रत्यक्ष अग्रसरतामा 3 जिल्लाका 107 जना युवाहरूले उद्यमी तथा रोजगार बन्ने अवसर पाएका छन्। यसका अतिरिक्त परियोजनाले 184 विपन्न परिवारलाई आर्थिक अवस्था सुदृढीकरणका लागि लगानी सहायता समेत उपलब्ध गराएको छ। एउटा धार्मिक अगुवाको विचारधारा र जीवनशैलीले समाजको ठूलो जमातलाई प्रत्यक्ष प्रभाव पार्दछ। उनीहरूको अग्रसरता र नेतृत्वले समाज रूपान्तरणको अभियानलाई सार्थकता दिलाउन सहजता प्रदान गर्दछ। परियोजनाले धार्मिक अगुवाहरूको नेतृत्वमा समुदायमा विद्यमान विभिन्न हानिकारक सामाजिक मूल्य मान्यतालाई बहिष्कार गर्दै सुसंस्कृत समुदाय निर्माणको अभियानलाई जोड दिएको छ।
उहाँहरूलाई के भन्छु भने अहिले तपाईँ उमेर पुगेको छैन, एक त राज्यले पनि छेकबार गरेको छ, नगर्नुहोस्, बच्चाहरूलाई पढाउनुहोस्, लेखाउनुहोस्, बरु सहमति छ भने 20 वर्ष उमेर पुगेपछि विवाह गर्नुहोस्, अहिले म कहाँ नल्याउनुहोस् भनेर उहाँ अहिले जे होस् ल्याउनमा न्यूनीकरण भएको छ। अब पहिले म त्यसै दिन्थेँ, अब नागरिकतामा 16 वर्ष पुग्यो भने नागरिकता भयो भनेर विवाह गर्नु हुन्छ भनेर सरकारले पनि गरेको थियो, अनि पछि हामीले पनि दिने गरेका थियौँ।
बालक विवाह चाहिँ त्यो थाहा पाउने बित्तिकै हामी त्यसलाई कसरी रोक्ने, कसरी के गर्ने, हामीले सकेसम्म रोकथाम गर्ने, नसकेदेखि हामीले चाहिँ सम्बन्धित ठाउँमा चाहिँ हामी पठाइदिने हो, खबर गरिदिने हो नसकेमा। र हाम्रो यहाँ त जाने त प्रश्नै आएन नि। आजकल त कार्डमा पनि मैले उमेर छपाउनु पर्छ भनिरहेको छु। मलाई सोध्छन् भने तपाईँको नागरिकता अनुसार उमेर लेख्नै पर्छ।
सामाजिक परिवर्तनको अभिभारा बोकेर सक्रियताका साथ लागिरहेका धार्मिक अगुवाहरूको साझा मञ्च अन्तर्धार्मिक सञ्जालको गतिविधिलाई बालविवाह विरुद्धको अभियानमा जोड्न आवश्यक कार्यविधि नै निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ।
प्लान इन्टरनेसनल नेपाल र क्याट नेपालको सहयोगमा पालिका स्तरीय सम्पूर्ण धामी झाँक्रीहरूलाई बोलाएर उहाँहरूले पनि वडाको सिफारिस अथवा गाउँपालिकाको सिफारिस अथवा 20 वर्ष पुगेको चाहिँ नागरिकताको प्रमाणपत्र अथवा कुनै सरकारी चाहिँ भन्छ प्रमाणपत्रहरू भएपछि मात्रै विवाहको लगन दिनका लागि पनि हामीले निर्णय गरेका छौँ। उहाँहरूले हाम्रो यो प्रतिबद्धतालाई पनि सहर्ष रूपमा स्वीकार गर्नुभएको छ।
समाज रूपान्तरणको अभियानमा अगुवा बनेका किशोरीहरूले क्षमता विकासका विविध अवसरसँगै सामाजिक रूपमा सम्मानयोग्य भूमिका निभाउने अवसर पाएका छन्।
गर्ल टेक्स ओभर भन्ने हाम्रो प्लान इन्टरनेसनलद्वारा हामीले चाहिँ मलाई छनौट गरेको थियो कालीकोटबाट। अनि मैले चाहिँ कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रीको चाहिँ गर्ल्स टेक ओभर गरेको थिएँ। त्यसमा चाहिँ मलाई मात्र नभएर किशोरीहरू पनि यस्तो गर्न सक्छन् है भविष्यमा भन्ने एउटा सन्देश दिएको छ, ठुलोभन्दा ठुलो सन्देश दिएको छ। म चाहिँ Asia Pacific Forum on Sustainable Development सम्बन्धी चाहिँ यो एसिया महादेशबाट नै मलाई छनौट गरेर लग्नुभएको थियो। जलवायु परिवर्तनले गर्दा किशोरीहरूको शिक्षामा, विशेषहरू किशोरीहरूको शिक्षामा कस्तो असर परेको छ भन्ने कुराहरू त्यहाँ राखेको थिएँ र त्यहाँका कुराहरू पनि आफूले सुन्न पाएको छु।
परियोजनाले समुदायमा आधारित सामाजिक संघसंस्थाहरूको नेतृत्वमा बाल अधिकार र संरक्षण प्रवर्धनको अभियानलाई घनीभूत रूपमा अघि बढाएको छ। बालबालिकाको हक अधिकार सुनिश्चित गर्न स्थानीय सरकारसँग आवश्यक बहस पैरवी र समुदाय तहमा सचेतना विस्तारको कार्यलाई सामाजिक संघ संस्थाहरूले अभियानकै रूपमा अघि बढाएका छन्।
गाउँहरू बस्तीहरूमा गएर अनि यो बालविवाहको बारेमा अनि अवेरनेस गर्ने, यो गर्नु हुँदैन, यसले गर्दा चाहिँ उनीहरूको जीवन चाहिँ एकदमै कठिन र कष्टकर हुन जान्छ भने यस्तै जनचेतना फैलाउनुका साथै अब समाजमा कहिलेकाहीँ हामी चाहिँ अब अन्य बालविवाह मात्र नभएर अन्य धेरै सामाजिक कुरीतिहरू, कुप्रथाहरू छन्, त्यसको बारेमा चाहिँ अवेरनेस गर्ने गर्छौँ।
समुदायमा आधारित सामाजिक संघ संस्थाहरूको नेतृत्वमा सञ्चालित एक दिन एक घर, साताको एक दिन बालविवाहको कुरा जस्ता अभियानले समुदाय तहमा बालविवाह न्यूनीकरणसँगै बाल अधिकार संरक्षणमा समेत महत्वपूर्ण योगदान पुगेको छ।
वञ्चित हो। यदि पढाइ से हमरे वञ्चित हो फल चाहिँ हमरे बेरोजगारी भी हमार समाजमा बढी बेरोजगारी।
प्रत्येक हप्तामा जुन टोलमा बढी बालविवाह हुन्छ अनि जुन टोलमा चाहिँ सम्भावना छ बढी हुने बालविवाह हुने, त्यो टोलमा चाहिँ हप्ताको एक दिन यो कार्यक्रम चलाउने गरेका छौँ। यो बालविवाह चाहिँ एकदमै नराम्रो क्रियाकलाप हो, यसलाई चाहिँ हामीले कम गर्नुपर्छ र हाम्रो समाजलाई राम्रो बनाउनु पर्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो कार्यक्रम चलाइराखेका छौँ।
यसैगरी उपप्रमुखको संयोजकत्वमा गठन भएका पालिका स्तरीय बाल अधिकार समिति र वडाध्यक्षको नेतृत्वमा हरेक वडामा गठन भएका वडा स्तरीय बाल अधिकार समितिको सक्रियतामा बालविवाह मुक्त पालिका घोषणा गर्ने लक्ष्य अनुरूप आवश्यक नीति तथा योजनाहरू तय गरी सो अनुरूपका क्रियाकलापहरू सञ्चालन भएका छन्।
प्लान इन्टरनेसनल नेपाल र केयर नेपाल र हाम्रो पालिकाको साझेदारीमा बालविवाह अन्त्य गराउनको लागि पालिका स्तरीय बाल अधिकार समिति गठनका साथै बाल संरक्षण नीति पनि छ हाम्रोमा। बालविवाह अन्त्यको लागि पञ्चवर्षीय रणनीति अनि हामीले पास गरेका छौँ। त्यसैमा टेकेर हाम्रो वडा नम्बर 6 मा बालविवाह अन्त्य अनि वडा घोषणा हुँदैछ। यो त्यसको साथसाथै हामी 4 वडामा पनि घोषणा गर्दैछौँ। हामी वडा घोषणा गर्दा गर्दै हामी पालिका पनि घोषणा गर्ने लागि पढी गरेका छौँ।
बाल संरक्षण प्रवर्धन कार्यविधि 78 सँगसँगै हामीले बालबालिकालाई पहुँचमा लिन या बालबालिकाको गुनासो सुन्नलाई पनि टोल फ्री चाहिँ नम्बर पनि दिएका छौँ र सायद बालबालिकासँग कण्ठ पनि होला। सोझै हामी मेयरसँग या चाहिँ तपाईँको उपमेयर वडाध्यक्षसँग पनि सम्पर्क लिन सक्छौँ। यो चाहिँ 16 60 87 44 0 44 हाम्रो टोल फ्री नम्बर हो र यसबाट पनि उहाँहरूले सेवा लिन सक्नुहुन्छ। बालविवाह चाहिँ मुक्त वडा चाहिँ हामीले दुईवटा घोषणा गरिसकेका छौँ। अरू यो वर्ष हामी 3टा गर्ने गरी हामीलाई लाग्छ जहाँसम्म एक वर्षभित्र हामी चाहिँ सकिन्छ भने नगरपालिकाले नै बालविवाह चाहिँ तपाईँको चाहिँ मुक्त नगरपालिका चाहिँ हामी बनाउन खोज्दैछौँ र बनाउँछौँ।
यसैगरी परियोजनाको पहलमा संघीय स्तरमा समेत बाल संरक्षण प्रणालीमा दूरगामी प्रभाव पार्ने नीतिगत व्यवस्था सुनिश्चित गर्न विभिन्न प्रयासहरू भएका छन्।
हामीले अहिले विशेष काम गरिरहेको चाहिँ एउटा बालबालिकाको तथ्याङ्क 2078 सालमा बने भएको तथ्याङ्कमा केही बालबालिका सम्बन्धी प्रश्नावलीहरू 18वटा प्रश्नावलीहरू रिकमेन्ड गरेका थियौँ। त्योमध्ये 11वटा प्रश्नावलीहरू उहाँले राख्नुभयो। त्यससँग रहेर अहिले हामीले चाहिँ यो बालबालिका सम्बन्धी राष्ट्रिय तथ्याङ्क चाहिँ यो पब्लिस गर्ने काम चाहिँ गऱ्यौँ। र अर्को चाहिँ हामीले राजनीतिक दलहरूले आफ्नो चुनावको बेलामा आफ्नो घोषणापत्रमा भएका प्रोभिजनहरू के छन् त भन्ने कुरा निकाल्यौँ र यसपछि हामी उहाँहरूले राखेका प्रावधानहरू अवस्था के छ, अब आगामी दिनहरूमा उहाँहरूको सरकारमा जाँदाखेरि के के काम गर्नुहुन्छ भन्ने कुराहरूमा यसलाई चाहिँ हामीले एडभोकेसी गर्ने, लबी गर्ने, फलोअप गर्ने काम चाहिँ गरिरहेका छौँ। अर्को अब हामीले विशेष गरी बालविवाह अन्त्यको रणनीति बनाउने क्रममा कर्णाली प्रदेशको बालविवाह अन्त्यको रणनीति मन्त्रालयमा गएर फाइनल स्टेजमा पुगेको अवस्था छ भने फेडरल लेभलको अहिले मन्त्रालयले मन्त्री परिषदबाट पारित गर्नेसम्म पुगेको छ।
सरकारको लक्ष्य पुरा गर्नको लागि केही खास गरेर कर्णाली प्रदेशतिर, मध्य प्रदेशतिर प्लान इन्टरनेसनल नेपालले भयो लगायत अनि लोकल त्यसमा सहकार्य गर्ने सिसोप लगायतका सङ्घ संस्थाहरूले निकै राम्रो महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। म केही कार्यक्रममा अब्जर्भेसनमा पनि गएको थिएँ। बालविवाहकोमा उहाँले खेलेका क्रियाकलापहरू प्रदेश सरकारसँग भएको समन्वयका क्रियाकलाप र सङ्घीय सरकारसँग समन्वय भएका क्रियाकलापले भोलिका दिनमा बालविवाह अन्त्य गर्न, जहाँ बालविवाहको प्रतिशत बढी छ ती बालविवाह अन्त्य गर्न चाहिँ निकै राम्रो सहयोग पुगेको छ जस्तो लाग्छ।
सन् 2020मा सम्पन्न एक सर्वेक्षण अनुसार परियोजना क्षेत्रमा बालविवाहको दर 58% रहेकोमा सन् 2024को अन्त्यसम्म आइपुग्दा 27%मा सीमित भएको पाइएको छ। यसर्थ नेपाल सरकारले जारी गरेको बालविवाह अन्त्यका लागि राष्ट्रिय रणनीति 2072ले निर्दिष्ट गरेको लक्ष्य हासिल गर्न यो परियोजनाले उल्लेखनीय योगदान दिएको छ। यसैगरी दिगो विकास लक्ष्यका लक्ष्य नम्बर 5, लक्ष्य नम्बर 10 र लक्ष्य नम्बर 16 हासिल गर्न समेत महत्वपूर्ण योगदान दिएको छ। यसरी यो परियोजनाले सुसंस्कृत र समुन्नत समाज निर्माणका लागि खेलेको भूमिकालाई निकै सराहनीय मान्न सकिन्छ।